फेरि भाइ एउटा अर्को फेरि हाम्रो नयाँ धेरै इम्पोर्टेन्ट, मैले अघि पनि भने क्यापिटल जी र स्मल जी को बारेमा धेरैवटा क्वेसन हामीलाई सोध्ने गर्छ, जुन हाम्रो यसै इक्जामको लागि धेरै इम्पोर्टेन्ट छ। मैले स्मल जी को चाहिँ दुईवटा क्वेसन सोधेँ लङवाला, एउटा प्रुभ भने, एउटा इन्डिपेन्डेन्ट अफ मास भने, अर्को थर्ड क्वेसन सेम उस्तै उस्तै छ। यहाँ पनि यदि हामीले सोध्यो G is inversely proportional to the square of radius, ल्याङ्ग्वेजमा यसरी भन्छ वा सिम्बलमा अर गरेर यो सोधोस् वा अघिल्लो ल्याङ्ग्वेजमा सोधोस्, दुवैको मिनिङ सेम छ है। So that or prove that G inversely proportional to r square वा G directly proportional to 1 by r square सोध्यो भने यहाँ पनि सेम कुरा, अघिल्लो क्वेसन जस्तै यहाँसम्म चाहिँ जुन हामी सेम फिगर सहित यहाँसम्म सार्ने, त्यसमा दुई तिन लाइन चाहिँ के गर्ने थपिने। फेरि म यहाँ त्यही लेख्न गएको छु, फोटोकपी अप टु जस्ताको जस्तै यहाँसम्म सार्ने, जुन हामी प्रुभ गरिदिएको छु। नेक्स्ट भिडियोमा गएर हेर्ने भयो भने त्यहाँबाट तिम्रो थाहा पाउन सक्छौ वा सिक्न सक्छौ। त्यसमा दुई लाइन अझै थपिदियो भने यसको प्रुफ हुन्छ। हेर त्यहाँनिर in above expression M R are the constant हेर त यो इक्वेसनमा के छ भने के भने हामीले जुन न्युटन ल अफ ग्राभिटेसन पढ्दाखेरि हामी के थियो, यदि प्रोपोर्सनललाई इक्वल बनाउनु छ भने, प्रोपोर्सनललाई इक्वेसन बनाउनु छ भने एउटा कन्स्ट्यान्ट टर्मले कुनैले मल्टिप्लाई गर्छौँ। जस्तै हामीले न्युटनको सेकेन्ड लमा चाहिँ के पुट गरेको थियो भने न्युटन ग्राभिटेसनमा क्यापिटल जी पुट गरेको थियो। प्रोपोर्सनललाई इक्वल बनाउनु छ भने कुनै कन्स्ट्यान्ट टर्मले हामी मल्टिप्लाई गर्छौँ। जस उल्टो इक्वेसनलाई बराबरलाई प्रोपोर्सनल निकाल्नु छ भने हाम्रो कन्स्ट्यान्ट टर्म झिक्नु पर्छ, जस अपोजिट। यो इक्वेसनमा, यो एक्सप्रेसनमा यो हाम्रो क्यापिटल जी र क्यापिटल एम के छ फर गिभन प्लानेट वा अर्थको लागि, अर्थको मास र रेडियस चेन्ज त हुँदैन, त्यो फिक्स हुन्छ, मास त चेन्ज हुँदैन अर्थको लागि। आज भयो एउटा मानौ 10 केजी, अर्को भयो 20 केजी, मास त चेन्ज हुँदैन, मास त फिक्स हुन्छ। अर्थको रेडियस पनि त चेन्ज हुँदैन, त्यो फिक्स हुन्छ। त्यसले हामी क्यापिटल जी र क्यापिटल एम चाहिँ हामी कन्स्ट्यान्ट मान्छौँ। अनि यो झिक्यो भने के हुन्छ, प्रोपोर्सनल सेम हुन्छ। So G is inversely proportional to square of the radius or G is a directly proportional to the square of the radius. यसरी प्रुभ गर्न सकिन्छ हामीले है। ल भाइ बहिनीहरू, फेरि म एउटा अर्को क्वेसन गिभ the reasonable क्वेसनहरूमा 3 मार्कमा सोधेको क्वेसन लिएर आएछु र यसबाट हामी अनेक क्वेसन बनाउन सक्छौँ। यो माथिल्लो क्वेसन हेर्ने है, के भन्छ, value of G is vary from place to place, वा तिमीलाई सोध्ला चाहिँ जी को भ्यालु पोलमा चाहिँ बढी हुन्छ र इक्वेटरमा कम हुन्छ, वा वेट किन, यो भन्नु र वेट भन्नु कुरा सेम हो। Value of G vary from place to place वा weight of body vary from the place to place, दुवैको एन्सर लगभग लगभग सेम हो, सेम दिने है। किन वेट बराबर एमजी हुन्छ, वा बडीको वेट पोलमा बढी हुन्छ इक्वेटरमा किन कम हुन्छ। जी जसरी भ्यारी हुन्छ वेट पनि त्यसरी नै भ्यारी हुन्छ, किनभने वेट बराबर के हुन्छ एमजी हुन्छ। That means the weight is a directly proportional to the small g, acceleration due to gravity. चाहिँ यो बुझौँ हामी, लेखेको छ value of G vary from the place to place है। जी चाहिँ जी अर्थको हामी यहाँ ध्यान दिने, हामी के भन्नु पर्छ यो क्वेसन हेर्दा यहाँ मैले जी को चाहिँ डिफ्रेन्ट सर्फेसमा, डिफ्रेन्ट सर्फेसमा, डिफ्रेन्ट बडीको सर्फेसमा यहाँ लेखेको छु। तिनवटा मैले चाहिँ अर्थको केसमा नै लिएको छु। हामीलाई थाहा छ अर्थ चाहिँ पुरै फुटबल जस्तो भलिबल जस्तो गोलो नभएर हल्का कुन सेपमा छ? एप्पलको सेपमा छ। एप्पल भनेको एउटा इन्डमा के हुन्छ? डिप्रेस हुन्छ हल्का, अनि अर्को इन्डमा के हुन्छ? हल्का बल्ज हुन्छ, हल्का टेप्चो भएको, हल्का धसेको, टेप्चो भएको, हल्का के हुन्छ? फुकेको, बल्ज भएको। यो डिप्रेस पार्ट हो, यो छिचेको वा हल्का खाल्टो जस्तो हुन्छ त्यो पार्ट हो, यो के हो? फुकेको पार्ट हो, बल्ज पार्ट हो भन्न खोजेको है। अनि यहाँनिर के छ हामीलाई थाहा छ। अब यहाँ पुरै गोलो भयो, यसको रेडियस हेरेर फिगरबाट यो भयो पोल, यो भयो इक्वेटर। फिगरबाट नै हामी भन्न सक्छौँ radius of pole is small than the radius of equator है। थ्योरिटिकली हामी मान्छौँ पुरै फुटबल जस्तो, त रियलमा छैन, हामी ग्लोब पनि हेर्न सकिन्छ, त्यस्तो फुटबल जस्तो छैन है हाम्रो अर्थ, हल्का एप्पल जस्तो वा ओरेन्जको सेपमा छ भन्न खोजेको। अनि यहाँ थेप्चो परेको छ, यहाँनिर के छ? बल्ज फुकेको छ। अनि यो रेडियस कम, यो रेडियस बढी। हामी के थाहा छ? जी रेडियससँग के छ? Inversely proportion. यसको मिनिङ यदि आर को भ्यालु चाहिँ इन्क्रिज गर्यो भने जी को भ्यालु के हुन्छ? डिक्रिज हुन्छ। यदि आर को भ्यालु चाहिँ डिक्रिज गर्यो भने जी को भ्यालु के हुन्छ? इन्क्रिज, उल्टो हुन्छ। त्यही कारणले अर्थमा चाहिँ जी को भ्यालु चाहिँ न्युमेरिकल बनाउँदाखेरि हामी 9.8 लिन्छौँ, तर एक्चुअलमा भन्यो भने पोलमा बढी हुन्छ 9.83 र इक्वेटरमा के हुन्छ? 9.78। भन्न खोजेको मिनिङ मानौ यहाँनिर के छ? इक्वेटर छ, यो के छ? पोल छ। तिमी इक्वेटरबाट पोलमा गयो भने तिम्रो जी को भ्यालु 9.78 बाट बिस्तारै बिस्तारै कहाँसम्म जान्छ? 9.83 मा जान्छ। फेरि तिमी पोलबाट कहाँ आउँछौ? इक्वेटरमा आउँछौ भने फेरि तिम्रो जी को भ्यालु के हुन्छ? 9.83 बाट बिस्तारै बिस्तारै घटेर कहाँ आउँछ? 9.78 मा। फेरि तिमी इक्वेटरबाट कहाँ जान्छौ? पोलमा। फेरि के हुन्छ? साइकल के हुन्छ? रिपिट हुन्छ, फेरि इन्क्रिज। यसको मतलब जी को भ्यालु 9.78 देखि लिएर 9.83 को बिचमा नि के हुन्छ? भ्यारी भ्यारी फरक फरक भइरहेको छ। अब एभरेज भ्यालु कति हुन्छ लगभग? त्यो दुइटाको मिन निकाल, यो प्लस यो गर, टूले डिभाइड गर। यहाँ त न्युमेरिकलको लागि हामी यो के युज गर्छौँ? 9 पोइन्ट एभरेज भ्यालु। यो दुइटामा भ्यारी हुन्छ। जस्तै हामीले यहाँ यो पोइन्टमा निकाल्यो भने जीको भ्यालु र यो पोइन्टमा निकाल्यो भने फरक हुन्छ। कति फरक हुन्छ? यसैको बिचमा जान्छ है, 9.78 देखि लिएर 9.83 को बिचमा नै जान्छ। कहाँनिर? अर्थको सर्फेसमा। तर हामी त्यो न्युमेरिकल गर्न लागि वा थियोरिटिकली यसैको बिचमा हामी के भन्छ सर्टकट 9.80 वा 9.8 meter per second square। मुनमा यति हुन्छ, जुपिटरमा यति हुन्छ, सनमा यति हुन्छ र हामी न्युमेरिकल गर्नुपर्छ। तिमीहरू तिनवटा भ्यालु सम्झने है, अर्थको सम्झ, मुनको सम्झ र जुपिटरको सम्झ। फेरि यो तिनवटा भ्यालु स्मल जीको सम्झ। अनि क्वेसनमा अरू प्लानेट आयो भने त्यहाँ गिभन क्वेसनमा गिभन नै हुन्छ र यो तिनवटा चाहिँ नदिन पनि सक्छ र बुक अनुसार कहिले काहीँ यो भ्यालु पनि अल्टर हुन सक्छ है। 1.62 होला कुनै बुकमा वा 1.64 पनि दिन सकिन्छ, त्यो खासै फरक पर्दैन, त्यो बुक अनुसार तलमाथि हुन्छ पोइन्टले। यसमा don't be care त्यतिमा धेरै त्यो गर्नु पर्दैन त्यसलाई है। अब यहाँनिर त्यही भन्छ यहाँनिर है, त्यही हो भने यो बुझ्यो भइहाल्यो है। त्यहाँ त्यही लेखेको छ, अर्थ चाहिँ पूर्ण गोलो नभएर earth is as we know earth is not completely spherical in shape, it is in the shape of the apple, apple जस्तो छ, which is depressed at the pole, bulge at the equator, so the radius of the pole is smaller than the radius of equator. As we know, हामीलाई थाहा छ यहाँदेखि। त्यसैले भ्यालु अफ जी के छ? भेरी भयो भन्नु। अब तिमीलाई भन्यो यसैमा अर्को बनाइदियो, value of g is more at the pole and the less at the equator. Same language दिने अनि यहाँ लास्टमा के दिनु पर्यो? Thus value of g is large at the pole and the small at the equator. यसमा थप्दियो question, weight of body is more at the pole and the less at the equator. Same reason है, हामीलाई थाहा छ वेट भनेको एमजी हुन्छ, जी को भ्यालु पोलमा बढी हुन्छ, इक्वेटरमा कम हुन्छ, so weight is more at the pole and less at the equator. Thank you.